हेलो, नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ इन्फिनिक्स नोट 50X 5G को चाहिँ अनबक्सिङ भिडियो हुन गइरहेको छ। इन्फिनिक्स नोट 50X 5G चाहिँ नेपाल मार्केटमा रिसेन्टली लन्च भएको मोडल हो। यसको प्राइस एन्ड भेरिएन्टको बारेमा हामी कुरा गर्नेछौँ। त्योभन्दा अगाडि यसको क्विक अनबक्सिङ गरेर बक्समा हामीले के के पाउँछौँ हेरौँ पहिले सुरु। यो रहेको छ नोट 50X 5G को बक्स, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। नोट सिरिजको हरेक बक्सहरू यस्तै टाइपको हुन्छ प्याकेजिङ होइन। जुन बक्स खोल्ने बित्तिकै चाहिँ ब्ल्याक कलरको पाउच छ, त्यसभित्रपट्टि हामीले पाउने भनेको चाहिँ एउटा सिलिकनको राम्रो खालको केस पाउँछौँ, जुन चाहिँ इन्फिनिक्सको नोट सिरिजमा राम्रो खालको केस हुन्छ। अनि यसमा सिम इजेक्टर पिन यहाँनिर राखिदिएको छ। यो चाहिँ टाइटेनियम ग्रे भन्ने कलर रहेको छ होइन। कलर चाहिँ एकदम मन पऱ्यो र ब्याक डिजाइन पनि एकदमै राम्रो छ होइन। प्राइस वाइज चाहिँ यो धेरै राम्रो डिजाइन हो। म यसको प्राइस पनि तपाईँहरूलाई अहिले भन्नेछु। यसलाई साइडमा राखौँ, पहिला यसको एसेसरीतर्फ लागौँ। यसको एसेसरिजको कुरा गर्ने हो भने चाहिँ हामीले यसमा बक्समा पाउनु भनेको एडेप्टर पाउँछौँ, जुन चाहिँ 45 वाटको एडेप्टर रहेको छ, जुन प्राइस वाइज नाइस राम्रो छ होइन। र यसमा हामीले टाइप सी केबल पाउँछौँ, जुन चाहिँ व्हाइट कलरको केबल रहेको छ। त्योभन्दा बाहेक अरू केही पनि छैन फोनमा, यति नै रहेको छ। यो फोनको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ मुनिपट्टि हामीले टाइप सी पोर्ट पाउँछौँ, साइडमा स्पिकर ग्रिल पाउँछौँ र प्राइमेरी माइक्रोफोन पाउँछौँ होइन। अनि राइट साइडपट्टि चाहिँ पावर बटन, त्यसकै माथिपट्टि चाहिँ फिङ्गरप्रिन्ट सेन्सर र त्योभन्दा अलिकति माथिपट्टि चाहिँ volume up and down button रहेको छ। टपमा चाहिँ सेकेन्ड स्पिकर रहेको छ, यसमा चाहिँ हामीले ड्युल स्पिकर पाउँछौँ भनेपछि। र लेफ्ट साइडपट्टि हेऱ्यो भने चाहिँ सिम ट्रे रहेको छ। फोन चाहिँ हामीले बुट गरिसकेका छौँ र फोन बुट गरिसकेपछि चाहिँ यसको जुन डिस्प्लेको जुन ब्राइटनेस चाहिँ एकदमै राम्रो छ। हुन चाहिँ यसमा चाहिँ आइपिएस डिस्प्ले हो, एमोलेड डिस्प्ले चाहिँ होइन। र फर्स्टमा चाहिँ म तपाईँहरूलाई यसको जुन डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्छु र ब्याकमा चाहिँ हाम्रो जुन बिल्ड क्वालिटी छ यो चाहिँ प्लास्टिक बिल्ड रहेको छ, फ्रेम प्लास्टिक र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो। फ्रन्टको ग्लासको प्रोडक्सन बारेमा कम्पनीले त्यस्तो केही पनि खुलाएको छैन अहिलेसम्मको लागि चाहिँ होइन। र ब्याकबाट हेर्दाखेरि चाहिँ यो डिजाइन एकदमै राम्रो छ र युनिक डिजाइनको फोन रहेको छ। पछाडिबाट हेर्दाखेरि चाहिँ एकदमै एट्र्याक्टिभ छ यसको डिजाइन। मलाई चाहिँ लुक्स र डिजाइन वाइज चाहिँ यो प्राइस सेगमेन्टको लागि एउटा राम्रो फोन चाहिँ भन्न सकिन्छ। र यसको पहिले सुरु म तपाईँहरूलाई प्राइस एन्ड भेरिएन्टको बारेमा पनि कुरा गरिदिइहाल्छु। नेपाल मार्केटमा यो एउटै भेरिएन्टमा आउँछ, 6 GB RAM 128 GB variant र प्राइस यसको 22,000 प्राइस रहेको छ, जुन प्राइसमा चाहिँ यो one of the best phone हामीले भन्न सक्छौँ, किनभने यसमा चाहिँ हामीले मिडियाटेकको डाइमेन्सिटी 7300 भन्ने प्रोसेसर लागेको पाउँछौँ, जुन चाहिँ पर्फर्मेन्स वाइज चाहिँ एकदमै राम्रो छ। यो फोन चाहिँ यो प्राइस सेगमेन्टमा सबैभन्दा राम्रो प्रोसेसर भएको फोन चाहिँ हामीले यसलाई भन्न सक्छौँ। यसमा चाहिँ हामीले 5200 एमएचको ब्याट्री पाउँछौँ र 45 वाटको चाहिँ वायर्ड फास्ट चार्जर पाउँछौँ। 6.67 इन्चको एचडी प्लसको आइपिएस डिस्प्ले, 120 हर्ट्जको रिफ्रेस रेट पाउँछौँ, जुन चाहिँ डिस्प्लेको रेजोल्युसन वाइज चाहिँ एकदमै कम छ, तर डिस्प्ले हेर्दाखेरि चाहिँ हामीलाई त्यस्तो फिल हुँदैन कि यो चाहिँ लो क्वालिटीको डिस्प्ले जस्तो फिल चाहिँ हुँदैन। रेजोल्युसन चाहिँ कम हो अहिलेको कम्पेयरमा, एचडी प्लस भनेको धेरै कम नै देखिन्छ, किनभने यो रेन्जमा एफएचडी प्लस दिइरहेको छ। यो फोनको सफ्टवेयरको कुरा गर्दा हामीले Android 15 out of the box पाउँछौँ, XOS 15मा रहेको छ र सफ्टवेयर वाइज पनि राम्रै छ। त्यस्तो धेरै एक्स्ट्रा एप्लिकेसनहरू चाहिँ इन्फिनिक्सको फोनमा छैन आजकल चाहिँ होइन। र यसमा चाहिँ हामीले 2 इयर्सको चाहिँ मेजर अपग्रेड पाउँछौँ, जुन चाहिँ प्राइस सेगमेन्ट अनुसारले राम्रै हो। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा चाहिँ हामीले तिनवटा क्यामेरा सेटअप पाउँछौँ मेनली चाहिँ, र यसको चाहिँ एउटा मात्र क्यामेराको चाहिँ जुन खुलाइएको छ, 50 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ र बाँकी चाहिँ तपाईँको त्यस्तो केही पनि खुलाएको छैन। र फ्रन्टमा चाहिँ हामीले 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। ब्याक क्यामेराबाट हामीले पोर्ट्रेट फोटोजहरू त खिच्न मिल्छ। भिडियो क्वालिटी हेर्ने हो भने चाहिँ हामीले यसमा ब्याकमा चाहिँ 4K 30 एफपिएससम्मको अप्सन पाउँछौँ, फ्रन्टमा चाहिँ हामीले 1080p 30 एफपिएससम्मको अप्सन पाउँछौँ। फोनमा चाहिँ हामीले साइड माउन्टेड फिङ्गरप्रिन्ट पाउँछौँ, जाइरो, प्रोक्सिमिटी, एक्सेलेरोमिटर सबै सेन्सरहरू पाउँछौँ। ड्युल स्टेरियो स्पिकर छ, साउन्ड क्वालिटी वाइज पनि राम्रो छ। र यसमा चाहिँ हामीले चारवटा कलरको अप्सन पाउँछौँ। एउटा चाहिँ तपाईँको ग्रे टाइटेनियम रहेको छ, अर्को रहेको छ पिङ्क, अनि त्यसपछि ग्रिन, त्यसपछिबाट पर्पल। 22,000को रेन्जमा चाहिँ यो फोनलाई हेर्ने हो भने चाहिँ एउटा पावरफुल फोन चाहिँ हामीले भन्न सक्छौँ, जुन चाहिँ प्रोसेसर वाइज एकदमै पावरफुल प्रोसेसर रहेको छ यसमा होइन। 5G phone पनि भयो, जुन चाहिँ 25भन्दा मुनिमा चाहिँ खासै 5G फोनहरू थिएन। यो रहेको छ आजको चाहिँ हाम्रो इन्फिनिक्स नोट 50X को चाहिँ अनबक्सिङ भिडियो। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गर्नुहोला। धन्यवाद।